धादिङ जिल्लाका क्रियाशील 27 जना कृषकहरूलाई कृषि यन्त्र उपकरण मर्मत सम्बन्धी जिल्ला स्तरीय तालिम प्रदान गरिएको छ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ धादिङको आयोजनामा सञ्चालन गरिएको उक्त तालिम यही चैत्र 25 गतेदेखि 27 गतेसम्म धादिङ बेसीमा आयोजना गरिएको हो। कार्यक्रममा सहभागीहरूलाई आयोजक कार्यालयका कार्यालय प्रमुख लक्ष्यबहादुर चौधरीले सिकेका ज्ञान र सिपलाई व्यवहारमा उतार्न र छरछिमेकलाई पनि सिकाउन आग्रह गर्नुभएको छ। सो कार्यक्रममा कृषक तथा प्राविधिकहरूको सक्रिय सहभागिता रहेको आयोजकले जनाएको छ। तालिममा सहभागीहरूलाई कृषि यन्त्रहरूको मर्मत, सञ्चालन र व्यवस्थापन सम्बन्धी व्यावहारिक ज्ञान प्रदान गरिएको थियो। यस्ता तालिमहरूले कृषकको उत्पादन क्षमता वृद्धि गर्न र आधुनिक कृषि प्रविधि प्रयोगमा सहयोग पुग्ने विश्वास गरिएको छ। नेपालमा कृषि क्षेत्र अझै पनि प्रमुख पेसा भएकाले यस्ता सिपमूलक तालिमले ग्रामीण क्षेत्रको आयार्जन र जीवनस्तर सुधारमा महत्त्वपूर्ण भूमिका खेल्नेछन्।